ज्वजलपा, नमस्कार। सिक्नु सबै राम्रो। एआई जमाना पनि अब बिस्तारै सुरु हुन लागेको छ, सुरु पनि भइसक्यो, होइन? अब एआईमय हुन्छ होला सायद, मलाई जहाँसम्म लाग्छ। किन भन्दाखेरि सिक्नु राम्रो, जे पनि सिक्नु राम्रो, तर अब नेगेटिभतिर नजानु राम्रो के तपाईँको। अब किन भन्दाखेरि एआई जमाना भन्छ तपाईँको, एआईमा तपाईँको चाहिँ अब हरेक कार्यक्रमको चाहिँ नि ठेट यो चाहिँ एआईले बनाएको भनेर त्यो चाहिँ म चाहिँ यो ठेट समाचार ठेट नै आइरहेको छ तपाईँको, होइन? त्यही कारण किन भन्दाखेरि यो एआईले भर्खर चाहिँ यो चाहिँ म चाहिँ अब नक्कलीलाई सकल बनाउने भनौँ न, मैले चाहिँ सेतो सेतो चाहिँ लुगा लगाइरहेको छु, म चाहिँ अब त्यहाँ कालो पनि गर्नु मिल्छ, जे पनि गर्नु मिल्छ, होइन? मिल्छ भन्दा पनि हामीले चाहिँ म चाहिँ अब सही चिज सही दिशा के गर्ने त, के दिने त, होइन? किन भन्दाखेरि हामीले म चाहिँ जति सिक्दै गयो, सिक्नु चाहिँ मैले भर्खर भने सिक्नु नराम्रो होइन, सिक्नु राम्रो, तर जे होस् चाहिँ त्यसमा चाहिँ राम्रो कसरी हुन्छ, कसरी गरेर राम्रो हुन्छ, त्यो सबभन्दा ठुलो महत्त्व हो कि महत्त्वपूर्ण हुन्छ। त्यही भएर मलाई चाहिँ जहाँसम्म लाग्छ एआई जमाना भन्छ तपाईँको, एआईले हरेक चिजमा चाहिँ अब बिगारेको पनि त्यति नै देख्छु म, होइन? चाहे समाचार होस्, चाहे विभिन्न गतिविधिका कुराहरू होस्, होइन? त्यसैले अब म सम्पूर्ण भाइ बहिनीहरूले सिक्नु चाहिँ नि एकदम राम्ररी सिक्नुहोस्, तर चाहिँ नराम्रो चाहिँ नगर्नुहोस्। राम्रोमा चाहिँ नि अब चाहिँ नि ध्यान दिनुहोस्, नराम्रो चाहिँ निकालेर फाल्नुहोस्। यति नै भन्दै मेरो चाहिँ नि अब यो 6 दिने कार्यक्रम पूर्ण रूपमा सफल होस् भन्ने कामना गर्दै मेरो सानो भनाइ यही टुङ्गिन्छ। धन्यवाद।
सकेसम्म जम्मा 6 दिनमा छवटा पोइन्ट छ, होइन? त्यो दिनमा चाहिँ नि हजुरहरूले सकेसम्म बढीभन्दा बढी चाहिँ नि सिकोस् भन्ने हाम्रो वडाको ध्येय भएको भएर हजुरहरूले राम्रोसँग सिकोस् भन्ने हाम्रो चाहना थिएँ। जुन चाहिँ आज सोचेअनुसार 40 जनाको नाम टिपाएकोमा मैले चाहिँ यहाँ जम्मा तिनजनाले फोन नउठाएको र एकजनाको नम्बर चाहिँ नि मिस्टेक थियो, जुन विभूषण उहाँ चाहिँ हो, मलाई अघि नै फोन पनि गर्नुभएको थियो। उहाँको चाहिँ नौवटा मात्र अक्षर भएको भएर उहाँको नम्बर एउटा गएको थिएन। बाँकी सबैजना हाम्रो भनेको थियो, उहाँले कसैले यहाँ आउँछु भन्नुभएको थियो, सबै रिपोर्ट यहाँ त मलाई हाम्रो बहिनीले दिनुभएको थियो। तिनजनाले फोन नउठाएको, एकजनाको फोन नम्बर नमिल्यो, बाँकी सबै आउँछु नै भन्नुभएको थियो। अब त्यो हिसाबमा आज चाहिँ नि लगभग धेरैजना 35 जना हुनुपर्नेमा लगभग 20-25 जना मात्र भयो, 5-10 जना आउनु भएन। त्यो सायद अब भोलि फेरि एकचोटि रिकल गरेर भोलिदेखि आउने हिसाबमा हामी काम गर्छौँ। जम्मा आज यो एआई प्रम्प्ट इन्जिनियरिङ भन्दाखेरि अहिले यो जुन जल्दो बल्दो चाहिँ नि टेक्नोलोजी आइरहेको छ नि, एआई भन्ने बित्तिकै मान्छेको जे पनि गर्न मिल्ने जस्तो देखिन्छ नि, होइन? जस्तै मानौँ कसै आजभोलि यो हामीले कुनै भिडियो हेर्दाखेरि जस्तै मानौँ अस्ति नै हाम्रो बालेन सरकार आउने बित्तिकै एउटा के आयो भन्दाखेरि अब स्वारर चाहिँ अब देश विकास हुन्छ भनेर जुन चाहिँ एआईबाट देखाउनु भयो नि, त्यो सबै एआईबाट हो, होइन? भिडियो हो त्यो। अब जस्तै अब एउटा मैले एक दुईवटा मैले त्यो हिसाबमा पनि अब एक मैले फेसबुकमा पनि एक दुईवटा पोस्ट गरेको थिएँ, सबै त्यो एआई हो, होइन? भन्दाखेरि यो एआई भन्ने कस्तो चिज रहेछ भन्दाखेरि त्यो चाहिँ नि सिम्पल बुझ्न सकिन्छ। जस्तै मानौँ मलाई अब यो प्रोग्राममा केही बोल्न मन लाग्यो, मलाई केही पनि आउँदैन, तर एआई भन्ने मात्र शब्द थाहा छ भने तपाईँले एआईमा गएर, होइन, मलाई एआई सम्बन्धी एउटा सर्च गरेर मलाई यो बोल्नु छ भन्ने बित्तिकै उसले यो बोल्नु है, यो बोल्दाखेरि राम्रो हुन्छ, यो बोल्दाखेरि नराम्रो हुन्छ भनेर उसले आफूले दिन्छ, होइन? जस्तै च्याट जिपिटी भयो, जेमिनी एआई भयो, होइन? अरू पनि धेरै अब छन्। अब उहाँहरू सरले के के छान्नु भएको छ, होइन? एउटा चिज चाहिँ नि अब मैले भन्नु पर्दाखेरि म एउटा हिसाब किताबको एउटा मैले मामला पनि देखाएको थिएँ एकचोटि अस्ति। एउटा क्वेसन आएको थियो, मलाई एन्सर आउँदैन थियो, होइन? मैले ठ्याक्क जेमिनी एआईमा एउटा सत्य सोधेँ, उहाँले यति राम्रो ब्रिफिङ गर्नुभयो कि, होइन, मैले त्यही चिज चाहिँ नि मैले किताबमा पनि हेरेँ, ए टु जेड सब ठ्याक्कै मिल्यो क्या, एन्सर ट्याक्क दिइदियो। एउटा चाहिँ नि मेरो स्ट्याटको, यो बिबिएसको स्ट्याटको एउटा ट्याक्कै चेक गरेँ, ठ्याक्कै सेम किताबमा एन्सर छ र त्यसमा चाहिँ नि केही फरक छैन, एन्सर पनि ठ्याक्कै मिल्यो। यो फर्मुलादेखि लिएर जुन चाहिँ छ एकुरेट भन्नु मिल्यो भन्दाखेरि के भन्दाखेरि उसले चाहिँ सबै स्टडी गरेर दिने हो तपाईँलाई। अब मलाई चाहिँ जस्तै मानौँ एउटा फोटो मलाई खिच्यो, मैले यहीँ फोटो खिचेँ, अब मलाई यो ब्याकग्राउन्ड मन परेन, इक्जाम्पल मलाई ब्याकग्राउन्ड मन पऱ्यो, मलाई कहाँको ब्याकग्राउन्ड मन पऱ्यो, मलाई त हिमालयको मन पऱ्यो भनेपछि ठ्याक्क हिमालयको एउटा चाहिँ नि एउटा स्ल्यास गरेर एउटा के के राख्नुपर्छ, त्यो ठ्याक्कै हिमालयको पिक्चर फोटो चाहिँ तपाईँकै हुन्छ, तर ब्याकग्राउन्ड चाहिँ अर्कै हुन्छ, होइन? अब जस्तै मानौँ मलाई यो लुगा चित्त बुझेन, लुगा मलाई चेन्ज गरिदियो, मलाई यो भएन, मलाई टी सर्ट लगाएको, मलाई चाहिँ नि फ्रेन्डसिप लाउनु मन लाग्यो भनेपछि ठ्याक्कै फ्रेन्डसिप लगाएर ट्याक्क दिइदिन्छ। किनभने अब यो चाहिँ नि मैले पनि ट्राई गरिसकेको छु। एउटा चाहिँ नि के हो भन्दाखेरि मैले एउटा टिकटकमा पनि राखेको थिएँ, एउटा जुस खाएको एउटा बनाएको थिएँ।
जुस खाएको बनायो, मलाई चाहिँ अब त्यति लुगा चित्त नबुझेर एउटा फेन्सी ड्रेस लगाइदियो भनेको उसले ल्याएर ट्याक्क फेन्सी ड्रेस लगाएर ट्याक्क अनुहार चाहिँ के भएन, बाँकी सबै चेन्ज होइन, अनि ब्याकग्राउन्ड पनि पुरा चेन्ज भन्दाखेरि यस्तो शुद्ध पनि गर्न मिल्ने रहेछ। मैले पनि ट्राई गरिरहेको थिएँ लगभग 1-1.5 महिना भयो कि मैले एआई ट्रेनिङ भन्दा चाहिँ मैले कस्तो हुँदो रहेछ, मैले पनि आफू ट्राई गर्दै गएँ होइन। धेरै राम्रो चिज रहेछ होइन। अब आजभोलि चाहिँ नि जुन कम्प्युटर सिकिन्छ हल्का चाहिँ सिक्नै पर्यो। हल्का सिकिसकेपछि अब जुन चाहिँ पहिला ग्राफिक डिजाइन भन्ने हुन्थ्यो, पहिला हामी फोटोसपमा एडिटेड हुन्थ्यो क्या, फोटोसप सिक्दाखेरि अनि त्यस्तै गरेर हाम्रो पेज मेकर भन्ने थियो, यो डिजाइन बनाउनुदेखि लिएर हरेक चिजमा मलाई टेन्सन हुन्थ्यो। पहिला मैले धेरै कम्प्युटरमा पहिला म पनि धेरै काम गरेँ, जे गर्दाखेरि पनि यस्तो एडिटेड हुने कि यहाँ सेटअप मिलाउनुदेखि लिएर यति जेड सबै गाह्रो हुन्थ्यो। अहिले तपाईँले केही गर्नु पर्दैन, जस्तै मानौ एउटा फोटो खिच्यो, एउटा ठ्याक्क बनायो, यसलाई चाहिँ सेटअप मिलाएर ल्यायो भने उसले चाहिँ नि टाइप गरेको भरमा फोटो जस्तै एउटा लेखेको टाइप गरेको एउटा लेखेर फोटो खिचेर उसले मिलाइदियो भने चाहिँ वर्डमा लेख्ने केमा लेख्ने भनेर सोध्छ, ठ्याक्क वर्डमा आउँछ, तपाईँले पुरा चेन्ज गर्न मिल्छ क्या। यस्तो डेभलप भइसकेको छ क्या। जस्तै मानौ अब मलाई चाहिँ नि इङ्ग्लिसमा मैले बुझेन, अहिले यसलाई चाहिँ नेपालीमा कन्भर्ट गरेर पठाइदियो भनेपछि ठ्याक्क निर्णय नेपालीमा नै कन्भर्ट गरेर आउँछु होइन। त्यसमा चाहिँ नि कुनै मैले पनि धेरै चिजमा मैले पनि अब चेक गरेँ, नो डाउट क्या, त्यस्तो राम्रो छ कि आजभोलिको भन्दाखेरि एआईले गरेर मान्छेको जुन चाहिँ यो भनेको यो हामी एटेस्ट गर्ने भनेर भन्छौँ होइन, जुन चाहिँ सरकारी कार्यालयमा गएर जुन नेपाली टु इङ्ग्लिसमा कन्भर्ट गर्नलाई पहिला पैसा तिर्नु पर्थ्यो होइन, एउटा वकिल कहाँ गएर उसले छाप लगाएर गर्नु पर्थ्यो। अब यो चिज त भनेको हामी आफैले गर्न सक्छौँ, यस्तो प्रविधि आइसकेको छ कि होइन। अब यसले गरेर चाहिँ नि अब मान्छेले चाहिँ अब के भन्नु थाल्यो भन्दाखेरि अब सरकारी कर्मचारीदेखि के अरे यो प्राइभेट कम्पनीमा चाहिँ नि कर्मचारी कम गरे हुन्छ कि भन्ने पनि आइरहेको छ। तर यो चाहिँ सबै गर्ने त मान्छेले नै गर्ने भयो भने उसलाई नसोधिकन केही पनि नगर्ने भएको भएर अब यो टेक्नोलोजी चाहिँ नि अब तपाईँहरूले पनि सिकोस् होइन, यसलाई चाहिँ नि अब नचाहिने ठाउँमा युज नगर्नुहोस्। यो एआई भनेको यो राम्रो चिजमा चाहिँ हजुरले प्रयोग गर्नुहुन्छ होइन। अब अफिसियलमादेखि लिएर हरेक चिजमा चाहिँ नि पोजिटिभ रूपमा चाहिँ नि तपाईँले चाहिँ नि गर्नुहुन्छ भनेको मैले आशा पनि लिएको छु। यति नै भन्दै अब अरू चिज त अब हामी लास्ट दिनमा हामीले के के सिक्नुभयो तपाईँहरूलाई थाहा भएको कुरा म पनि बस्छु होला, त्यो हामी सिक्छौँ, सँगै बसेर सिकौँ। एउटा कलेजमा पनि अहिले चाहिँ नि जुन चाहिँ सिकाउने छ, कलेजमा पनि एआई सम्बन्धी चाहिँ नि मेरो छोरालाई चाहिँ नि जुन चाहिँ कलेजमा रहँदाखेरि यो बिएससी साइन्स भन्ने छ, त्यसमा चाहिँ नि चौथो इयरमा एआईको एउटा ट्रेनिङ रहेछ क्या, एउटा कोर्सै रहेछ। भन्दाखेरि हामी कोर्स पनि त्यो पनि सिक्नुपर्छ होइन। यो अहिलेदेखि नै सिक्दाखेरि त अलि लगभग चाहिँ नि सजिलै हुने देखियो क्या। अब साइन्स जुन चाहिँ अब अर्को अर्को ठाउँमा पनि मैले पनि बुझ्दाखेरि अब कम्प्युटर साइन्सको मात्र होइन, अरू अरूमा पनि एआई प्रयोग हुन्छ। मैले अघि नै भने नि एउटा म्याथ स्ट्याटको इक्जाम्पल दिएँ चाहिँ, अब त्यो चिजमा पनि सबै चिज हुने भएको भएर हजुरहरूले यसमा चाहिँ नि सिरियसपन है, न यो चाहिँ नि बङ्क नगरिकन, अहिले बङ्क नगरिकन मजाले 6 दिनमा 6वटा च्याप्टर छ। फेरि तपाईँले आज एउटा च्याप्टर मिस गर्नुभयो भने भोलि अर्को च्याप्टर हुन्छ, तपाईँले त हिजो के पढाएको भनेर यो दोहोरिँदैन होइन सर। किनभने मैले 6 दिनको मैले 6 दिन खास यो 4 दिन गर्ने भनेको, 4 दिन गर्ने भनेर मैले जुन यो बजेटमा पनि 4 दिन भनेर राखेको, पछि के भयो भन्दाखेरि 4 दिनले नपुग्ने भयो भने 2 दिन एक्स्ट्रा थपेको हो है। यो किनभने बोनसमा आएको, किनभने आजभोलि यो जुन ट्रेनिङ छ यो नभई नहुने। हाम्रो सरसँग अब हाम्रो उहाँको होइन म्यामको हुनुहुन्छ, उहाँको सिओ हुनुहुन्छ, उहाँसँग कुरा गर्दाखेरि होइन सर 6 दिन गर्नुपर्छ, 6 दिन गरेन भने यो मिस हुन्छ, उहाँले सिक्नुहुन्न भनेर जुन चाहिँ मलाई चाहिँ नि गाइड गर्नुभयो, ल त्यसो हामी 6 दिन गरौँ भनेर बजेट त्यसैमा हामी काम गरेका छौँ है। हजुरहरूको लागि हामीले सकेसम्म बढी सिकोस् भनेर हाम्रो भाइ बहिनीहरूलाई बढीभन्दा बढी सिकोस् र युजफुल पनि होस् भनेर हाम्रो चाहना हो। किनभने हाम्रो दाइले त्यो हिसाबमा बजेटिङ पनि गर्नुभयो, त्यसलाई चाहिँ नि हजुरहरूले चाहिँ नि मिसयुज नगरिकन कमसेकम 6 दिनमा 6 दिन हाजिर भएर तपाईँले सिक्नुहुन्छ र यो वडाको जुन यो बजेटिङलाई चाहिँ नि हजुरले युटिलाइज गर्नुहुन्छ भनेर मैले विश्वास पनि लिएको छु। यति नै भन्दै यो आज जुन चाहिँ कार्यक्रममा उद्घाटन कार्यक्रममा हजुर आइदिनु भयो, सबैलाई म welcome भन्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
हामीले खोजेको अनुसार कसरी रिजल्ट एकुरेट ल्याउने त्यो नै हामी 6 दिनमा सिक्छौँ। डिफ्रेन्ट टुलहरू युज गर्छौँ। हरेक टुलको कुनै एउटा टुल फोटो बनाउनलाई होस् अथवा इमेज निकाल्नलाई होस् अथवा कुनै टेक्स्ट निकाल्नलाई होस्, त्यो डिफ्रेन्ट टुलहरू युज गर्ने र हरेक टुल कसरी युज गर्दा बेस्ट हुन्छ र कसरी रिजल्ट चाहिँ एउटा दुईवटा प्रम्प्टमा एक दुई पालि भनेर नै बेस्ट रिजल्ट निकाल्ने, रिजल्ट चाहिँ एकुरेट पनि हुनु पऱ्यो। रिजल्ट त दिन्छ एआईले, तर त्यो दिएको रिजल्ट चाहिँ फ्याक्टमा बेस्ट हुनु पऱ्यो।
स्टडीकै रूपमा युज गर्दै हुनुहुन्छ भने पनि पछि एक्जाममा लेख्दाखेरि त्यो बुकसित म्याच हुन पर्यो अथवा कुनै रिसर्च पेपरसित म्याच हुन पर्यो। त्यो सबै लगायत एआई युज मात्रै गर्ने होइन, कसरी बेटर रिजल्ट ल्याउने र दिएको रिजल्ट पनि कसरी एकुरेट बनाउने, त्यो चाहिँ हामी 6 दिनमा सिक्छौँ। Thank you.
हाम्रो एरा नै अहिले एआईको छ। सरले त इक्जाम्पल पनि दिनुभयो। म आफै पनि एज अ नेपाली, मलाई नेपाली टाइपिङ आउँदैन राम्रोसँग है, आउन त आउँछ तर काम चलाऊ। भनेपछि यो एआईले मेरो अफिसको वर्क, प्रोफेसनल वर्कहरू एकदमै छिटो र मिठो तरिकाले कम्प्लिट गर्नलाई हेल्प गरेको छ। त्यो हुनाले तपाईँहरूलाई पनि, तपाईँहरू यहाँ जतिजना बस्नु भएको छ, हामीले 40 जना जो छुट्नु भएको छ हाम्रो तर्फबाट अभियसली हामी कन्ट्याक्ट गरेर उहाँहरूलाई रेगुलरली आउनलाई रिक्वेस्ट गर्ने नै छौँ। तपाईँहरू यहाँ बस्ने सबैजना कम्प्युटर इन्जिनियर अथवा IT engineer बन्छु भन्ने हुनुहुन्न। तपाईँहरूको करियर पाथ डिफ्रेन्ट छ। यहाँनिर तपाईँहरू कोही के बन्छु भन्नुभएको छ, कोही के बन्छु भनेर हिँड्नु भएको छ। तर जे जे तपाईँले एम चुज गर्नु भएको छ, जे जे एम चुज गरे पनि तपाईँको लाइफमा एकदमै आवश्यक पर्ने चिज भएको छ अहिले यो एआई। हामीले त्यसलाई कसरी सदुपयोग गर्ने भन्ने कुरा हो। र एआईमा पनि चलाउन मलाई पनि आउला, 6 दिनको ट्रेनिङ लिएपछि तपाईँलाई पनि आउला, तर मलाई जति आउँछ त्योभन्दा बेस्ट चाहिँ तपाईँहरूलाई आउनु पर्यो, किनकि मैले ट्रेनिङ लिएको छैन। त्यो हुनाले अघि सरले पनि भन्नुभयो तपाईँको एभ्री डे इम्पोर्टेन्ट छ। एभ्री डे इम्पोर्टेन्ट हुनाले कुनै पनि दिन मिस नगर्नुहोला। मिस नगरिकन तपाईँले रेगुलरली लिनुहोला। अझै तपाईँलाई दिएको टाइमभन्दा उता पनि तपाईँलाई केही डाउट छ भने मैले अघि फर्स्टमा राखेको पोइन्ट, हामी वडा नम्बर 20 जलविनायक मन्दिर अगाडि छौँ। हाम्रो दुईजना सर त्यहीँ एभाइलेबल हुनुहुन्छ। तपाईँहरूले 6 दिनपछि पनि आएर सोध्न पाइन्छ। यति सुविधा हामी पनि दिन्छौँ, किनकि हामीले पनि वडाको धेरै सुविधाहरू लिएका छौँ एउटै वडा सेयर गरेर। तपाईँहरूले यो चाहिँ निर्धक्क भएर आएर आफ्नो नामहरू, तपाईँको डिटेलहरू हामीसँग छँदैछ, लिएर सरलाई तपाईँहरूले चिनिहाल्नुहुन्छ, सरले तपाईँहरूलाई चिनिहाल्नुहुन्छ। आफ्नो प्रब्लम निर्धक्क भएर राख्नुहोस्, किनकि हामीले केही कुरा सुरु गरिसकेपछि त्यसलाई एक ठाउँमा जहाँ पुर्याउँछु भनेका छौँ त्यहाँ पुर्याउने राख्नुपर्छ। किनकि यङ माइन्ड, म लाइन एकाडेमीमा काम गर्छु, म दिनमा 10 देखि 15 जना काउन्सिलिङ गर्छु, तपाईँहरू जस्तै यङ माइन्ड। के हुन्छ भने त्यो प्रेमिसेसभित्र बस्दाखेरि एनर्जी आउँछ, अनि त्यहाँनिर एउटा कुरा लिन्छु, लोकसेवा दिन्छु भनेर आउनुहुन्छ, उता बस चढ्ने ठाउँमा साथी भेट्नुहुन्छ विदेश जाने, अनि उसले के भन्छ, म त विदेश जान लाग्या भन्छ। अब उसले त्यो लोकसेवा पढौँ नपढौँ भन्ने दोधार बनाइदिन्छ कि, किनकि साथी विदेश जाँदैछ, म चाहिँ किन लोकसेवा दिएर बस्ने। सो यो खालको माइन्डमा हामी छौँ, म छु, तपाईँहरू पनि हुनुहुन्छ। सो यो 6 दिनमा चाहिँ जति व्यस्त भए पनि, जति बिजी भए पनि तपाईँहरूले ट्रेनिङको लागि जति टाइम छुट्याएका छौँ हामीले, त्यो टाइम डेडिकेटेड भएर दिनुहोस्। मानिलिउँ तपाईँको 6 दिन एउटा परीक्षा हो, किनकि कुनै कुरा सिक्नु र त्यो सिकिसकेर त्यो कुरालाई एउटा तपाईँले सोचेको पोइन्टमा पुर्याउनु भनेको पनि तपाईँको लाइफमा पुर्याउन सक्नु भनेको एक्जाममा पास हुनु बराबर हो। सो त्यो भएको हुनाले म फेरि पनि रिक्वेस्ट गर्छु, कुनै पनि दिन मिस नगरिदिनु होला। र हामी त तपाईँहरूलाई यहाँनिर सेवा मात्र दिइरहेछौँ, हामीबाट पनि केही त्रुटि भयो अथवा तपाईँहरूलाई केही फिडब्याक दिनु छ भने तपाईँहरूले वडालाई पनि राख्न सक्नुहुन्छ, यस्तो भएन यो गर्दै हुन्थ्यो भनेर। त्यो भएको हुनाले पहिला फिडब्याक हामीलाई दिनुहोस्, हामीबाट पनि त्यो पुरा भएन भने वडालाई पनि, हाम्रो अमर सरलाई पनि राख्न सक्नुहुन्छ आफ्नो रिक्वेस्टहरू। त्यही अनुरूप यो ट्रेनिङलाई एकदमै राम्रो बनाऊँ। के थाहा भोलि पर्सि तपाईँहरू नै हामीलाई एज अ जब हाम्रै अफिसमा पनि चाहिन सक्छ, तपाईँहरू नै फर्स्ट प्रायोरिटी बन्न सक्नुहुन्छ। त्यो लक्ष्य लिएर अगाडि बढ्नुहोस्। Once again thank you so much for your participant. अनि स्पेसल thanks to यो वडा नम्बर 20लाई हामी धेरै नै धन्यवाद दिन चाहन्छौँ। आगामी तपाईँहरूलाई फेरि अन्य ट्रेनिङमा पनि देखिन पाइयोस् भन्दै आजको कार्यक्रम म यहीँ समापन गर्न चाहन्छु। सबैजनालाई धन्यवाद।